हेलो साथीहरू, नमस्ते। हेलो, जोजोलपा तारेमा सबै है। आजको टपिक चाहिँ कस्तो, मलाई चित्त धेरै नै चित्त दुखेरै भन्न आएको क्या। अनि लास्ट टाइम पनि म कुर्सी यसरी राखेँ, मलाई अलिक चित्त बुझेको थिएँ क्या, त्यहाँ मैले यसै गरेर राखिरहेको होइन। अनि आजको चाहिँ मलाई कस्तो चित्त नबुझेको चाहिँ, आज म एउटा चाहिँ साथीको घरमा गएको थिएँ, उसले मलाई बोलाएको थियो। अनि त्यो साथीको घरमा मैले अर्को एउटा साथीलाई भेटेँ क्या, जसलाई चाहिँ म 5-7 वर्ष अगाडि जस एक दुईचोटि देखेको, भेटेको, बोलेको टाइपको साथी हो। त्यस्तो क्लोज फ्रेन्ड पनि होइन हुन चाहिँ ऊ होइन, तर पनि अनि उसँग एकछिन कुरा भयो क्या। अब धेरै पछि देखेको, धेरै पछि भेटेको भएर अनि के गर्दै थियौ यत्रो समयसम्म भनेको, अनि म बाहिर गएर आएँ भने क्या उसले। अनिखेर ए हो र, अनिखेर कहिले आएको भने म अस्ति भर्खर रिसेन्टली आएँ भनेर, कति वर्ष बस्यो बाहिर भनेको, 5 वर्ष जति भयो म बसेको भने क्या। अनि ए राम्रो गरेछौ त, अनि किन छिटो फर्केको त, अनिखेर के घर सर जोड्यो कि जग्गा सग्गा जोड्यो कि भनेर मलाई चाहिँ खासमा विदेश जाने मान्छे मन नपर्ने क्या। म चाहिँ पहिलेदेखिबाट विदेश जानु भनेको चाहिँ यसले केही गर्न सकेन टाइपको त्यो एकदम म नेगेटिभ थट राख्थेँ क्या विदेश जाने मान्छेहरूसँग चाहिँ। अनि के भयो त टाइपले अलिकति ख्यासेर टाइपले म चाहिँ कस्तो हुन्छ नि, हेपेर टाइपले चाहिँ मैले के गरेको त 5 वर्षमा भनेको, भक्तपुरमा 4 आना जग्गा जोडेँ भन्छ है। म हेरेको हेरे भएन, म एकछिन त्यो बोल्नै सकिनँ, शब्दै अड्क्यो क्या मुखमा। अनि 5 वर्षमा यसले जग्गा जोड्यो, अनि यार विदेश जानु त धेरै राम्रो चिज रहेछ त। त्यसपछि त म त यो विदेश जाने मान्छेहरूप्रति त पुरै मेरो त सोच नै चेन्ज भएर विदेश जानु त सही काम रहेछ नि यार, म त अहिलेसम्म त मैले बेकारमा म नेपालमा बसिरहेको रहेछु होइन। किनभने मलाई कि त्यस्तो थट किन आयो भन्दाखेरि मैले नेपालमा बसिरहेर नराम्रो लागे पनि होइन क्या। खासमा कस्तो भन्दाखेरि मैले एउटै फिल्डमा काम गरेको लगभग लगभग 8-10 वर्ष भइसक्यो क्या, लगभग 8-10 वर्षै भइसक्यो होइन। अनि 8-10 वर्षसम्म म एउटै फिल्डमा घोटिएको घोटिए घोटिएको घोटिए घोटिएको घोटियै छु होइन। न त नाम छ, न त दाम छ, न त काम छ भनेर जस्तो भइसक्यो क्या। हो पैसा नकमाएको होइन, मसँगै नेपालमा बसिरहेको साथीहरूको कम्पेरिजनले हेर्ने हो भने, मेरै एजको साथीहरूलाई हेर्ने हो भने मच बेटर छ है उनीहरूको भन्दा पनि। किनभने मैले 15,000बाट स्टार्ट गरेको हो सुरुमा जब गर्न, लगभग अहिले 10 वर्ष हुन लाग्दाखेरि पनि मैले राम्रो कमाइसकेँ होइन। त्यो हिसाबको कम्पेरिजनमा अहिले राम्रो छ, तर सेभिङ त भएन नि त। त्यो त मलाई खाना बस्न मात्रै ठिक्क भयो क्या। कस्तो भन्दाखेरि उसले 5 वर्ष बाहिर बसेर एउटा जग्गा जोडिदियो नि त जे भए पनि। तर म 10 वर्ष अगाडि कहाँ थिएँ? यहीँ थिएँ, यही केटाहरूसँग थिएँ, यही साथीहरूसँग थिएँ, हाउ गर्दै थिएँ, मेरो शब्द पनि यही थियो, मेरो बोली पनि यही थियो। म त्यो बेला पनि साथीहरूसँग यस्तै खालको टपिकमा कुरा गरिरहेको थिएँ र आज 10 वर्ष पछाडि पनि मेरो यही नै टपिकमा कुरा भइरहेछ, मेरो यही नै काम छ, सिमिलर प्याटर्न छ क्या। प्रगति त केही पनि छैन नि त, न सेभिङ छ, सेभिङ पनि छैन। फेरि पहिला त्यो थोरै अमाउन्ट कमाउँदाखेरि पनि ब्याङ्कमा बरु अलिअलि थियो होला, अहिले त त्यति पनि छैन क्या, पुरै जेरोमै छु क्या म। अनि म मात्रै होइन क्या, मैले अस्ति भर्खर रिसेन्टली अरू साथीहरूलाई पनि भेटेँ, अनि नेपालमा बस्ने मेरो सबै साथीहरूको कमाइ चाहिँ उस्तै रेन्जमा छ, सेभिङ सबैको जेरै छ होइन, कसैको पैसा पनि छैन, कसैको सम्पत्ति पनि छैन। तर त्यसकै दाँजोमा बाहिर गएका साथीहरूको हेर्ने हो भने यार केही प्रगति गर्न सकिएन, एउटा सानो 4 आनाको जग्गा जोडेँ। 4 आनाको जग्गा जोड्नु मेरो लागि ठुलो कुरा हो क्या होइन, मेरो लागि मात्रै होइन, मेरो यो भिडियो हेरिरहनु भएका साथीहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूको लागि पनि ठुलो कुरा हो क्या होइन। किन 5 वर्ष 10 वर्षको अन्तरालमा मैले जग्गा जोडेँ अथवा घर बनाएँ, केही गर्न सकिनँ यार, एउटा सानो एउटा यसो लगानी गरेको छु 15-20 लाख रुपियाँको, उसको लागि सानो हो नि त, मेरो लागि त होइन नि त होइन। यत्रो वर्षदेखि एउटा लागि पर्या छ, पर्या छ, पर्या छ, दिनरात घोट्या छ, घोट्या छ, मेहनत गर्या छ, गर्या छ, तर के छ त मेरो हातमा? त मेरो हातमा त केही पनि छैन नि त। हिजो पनि मलाई मै भनेर चिन्थे, आज पनि मलाई मै भनेर चिन्छन्। हिजोको दिनमा पनि मलाई कसैले हेपेर हेरेका थिएनन्, आज पनि मलाई कसैले हेपेर हेरेका छैनन्। त्यति नै हो, केही नै छैन त, थिन लाइन एउटा। कस्तो म यो कुराले मलाई उकुस मुकुस उकुस मुस भक्को भई भक्को भई भक्को भई भयो क्या। अनि मलाई यस्तो लाग्यो क्या, बरु यार त्यसलाई विदेश जान पाएको भए त यार अहिलेसम्म त मैले जस्तो 10 वर्ष अगाडि अहिले जुन जब गरेर 10 वर्ष अगाडि म विदेश गइदिएको भए त अहिले त मेरो पनि हुन्थ्यो होला नि त केही साइडमा। साथीहरूले के गरिस् भन्दा केही छैन यार, 4 आना जग्गा जोडेँ, 2टा घर बनाएँ, 4वटा कार किनेँ त भन्थेँ होला नि त मैले नि। तर अहिले के छ त मेरो नाममा सम्पत्ति? एउटा मोबाइल होइन, त्यो त सबैकोसँग छ नि, त्यो त जागिर नखाएको मान्छेको हातमा पनि छ त मोबाइल। मैले यत्रो वर्ष मिहिनेत गरेर के कमाएँ त? केही नै कमाइनँ त।
जति कमाएँ सबै उडाइरहेको छु। उडाउनु फेरि धेरै कमाएर उडाएको पनि होइन, धेरै इन्जोय गरे नि होइन, पार्टी सार्टी गरे नि होइन। यो त जहाँ थिएँ त्यहीँ छु, त्यही नै गरिरहेको छु। र अब पनि मैले केही गरिनँ, एक्स्ट्रा मुभ केही गरिनँ, जस्तो म विदेशै गइनँ भने पनि म त अबको 10 वर्ष पनि म यस्तै नै हुन्छु नि त, सेम हुन्छ। म क्याप जहिले यसै गरी उल्टो बनाएर लाउँछु, यसै गरी उल्लाउँछु, साथीहरूसँग मुजी मुजी भन्छु, गफ गर्छु, के छ वही भन्छु होइन। शनिबार उठ्छु, साथीहरूलाई भेट्न जान्छु, दिनभरि डुल्छु। मेरो लाइफ त यत्तिकै सिद्धिने भयो त। अनि कस्तो भन्दाखेरि होइन, धेरै पनि भन्दिनँ क्या म। कस्तो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि मलाई चाहिँ हाम्रो घरको छेउको आन्टीले चाहिँ के भन्नुभयो भन्दाखेरि, ओहो बाबु के गर्दैछौ होइन। त्यतिखेर आन्टीको छोरा बेरोजगार हुनुहुन्थ्यो है, अनि केही पनि काम गर्नुहुन्न थियो। ऊ र म एउटै लेभलको पनि हो। अनि आन्टीले भन्नुहुन्थ्यो, अँ के गर्दैछौ बाबु भनेर, अँ अहिले जब जोइन गरेको नि आन्टी, अहिले त म डिजाइनर हो यता त्यता भने क्या मैले। अनि ओ त्यो आन्टी कस्तो प्राउडली हेर्नु नि त, ओ खतरा भएछ यो मान्छे त, एटलिस्ट जागिर खान थालेछ राम्रो, ओहो। अनि के छ बाबु, ठिक छ, के गर्दैछौ? जब गर्दैछु। केमा? डिजाइनरमा। कति कमाउँछौ? अँ ठिकै। अब सेम चिज अहिले 10 वर्ष पछाडि हेरौँ है, अहिले पनि मलाई आन्टीले भेटेर बाबु के छ, ठिक छ, के गर्दैछौ? जागिर खाइरहेको छु। केमा? डिजाइनरमा। चेन्ज के छ त? उहाँहरूलाई लागिरहेछ कि मैले 10 वर्ष एउटै फिल्डमा काम गरेको छ, ओहो कन्सिस्टेन्सी हेर न यो बच्चाको कति दामी होइन, नेपालमा बसेर प्रगति गरिरहेको छ, एउटा केही नभए पनि यसो जोड्या होला नि त, हामीलाई पो भनेन त बाबुले, भित्रभित्र जग्गा जमिन त जोड्या होला नि त शान्तिमा यसो कतै। तर छैन, रियालिटीमा छैन। बरु आन्टीको छोराले 7 वर्ष अगाडि विदेश जानुभयो, 3 वर्ष बेरोजगार भएर मसँग के गर्ने भनेर सल्लाह लिइरहेको साथी अहिले जग्गा जोडिसक्यो, अब त घर बनाउने रे, म के गर्ने, मोबाइल जोड्ने, के बनाउने, मोबाइल बिग्रियो भने कहिले काहीँ गएर बनाउने। लाइफ त सेमै छ नि त, प्रगति खोइ मेरो। यस्तो दिक्क लागिसक्यो च्या, कस्तो मनमा परिरह्यो क्या यो कुराले त। अनि खासमा साथीलाई भेट्न गएको हिजो नि त, अनि रातभरि निन्द्रा लागेन क्या मलाई यही कुराले चाहिँ, के गर्ने के नगर्ने है, विदेश जाउँ कि नेपालै बसौँ कि होइन, प्रगति केही गर्न सकेका छैन। अनि मैले मात्र नसके भन्नु भने मेरो लेभलको कसैले सकेका छैन है। बरु बाहिर 2-4 वर्ष बसेर आएकाहरूसँग अलिअलि थियो र उनीहरूले कतै लगानी गरेर एटलिस्ट उनीहरू बिजनेस चलाइरहेका छन् होइन, एटलिस्ट उनीहरू बिजनेसम्यान त हुन पाएका छन् नि त, एउटा शब्दमा मात्रै भए पनि। तर मसँग त केही पनि नै छैन क्या, हिजो पनि त्यही थिएँ, आज पनि त्यही छु। अब त्यो कस्तो बोल्दा बोल्दा इरिटेटै लागिसक्यो होला तपाईँलाई नि यो कुरा सुन्दा, एउटै कुरा म बोले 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 एउटै कुरा दोहोऱ्याइरहेको छु दोहोऱ्याइरहेको छु अघिदेखिबाट होइन। तर मेन थिम त यही नै हो नि त, मेरो मेन पोइन्ट त यही नै हो नि त, मैले केही नै गर्न सकिनँ क्या। अनि म मात्रै होइन क्या, तपाईँहरू पनि त त्यही ठाउँमा हुनुहुन्छ, सिमिलर फिल्डमै हुनुहुन्छ, सिमिलर काम गरिरहनु भएको छ, नेपालमै बसिरहनु भएको छ भने त तपाईँको पनि हालत यही त हो नि होइन। अनि विदेश जानेहरूलाई जुन मैले त्यो पहिला अर्कै नकारात्मक हिसाबले केही गर्न नसकेर गएका, पढ्न सढ्न गर्न सकेनन्, स्किल पनि छैन, केही काम नभएर विदेश गएको, त्यसरी नसोचौँ, प्रगति तिनीहरूले नै गर्ने हो, हामीले केही उखाल्न सकेका छैनौँ है। हिजो पनि यहीँ थियौँ, आज पनि यहीँ छौँ, भोलि पनि यहीँ नै हुन्छौँ क्या, हामी यसै गरी नै बसिरहेका हुन्छौँ। ती 4-5 जना साथीलाई भेटिरहेका हुन्छौँ, कुन दिन तिनीहरूमध्ये एउटा विदेश गइदिन्छ, त्यसपछि एक महिना डिप्रेसनमा फेरि नयाँ साथी बनाइन्छ, ब्याक टु the life होइन। भोलि त्यो विदेशबाट आउँछ, एक दिन पार्टी दिन्छ, एक दिन बियर खुवाउला, भोलिपल्टदेखि त्यो पनि गायब, किन म त धनी हो, मसँग त किन सङ्गत गर्नु, त्यसले आवश्यकै छैन नि त, उसकोसँग त पैसा भएको भएको मान्छेसँगै सङ्गत गर्नलाई नै फुर्सद छैन, मसँग किन गरिरहनु फोकटको खानालाई। अनि साथीहरू सोचौँ यार, म त फ्रस्ट्रेटै भएँ क्या, अब म नि के सोचौँ के सोचौँ भइरहेछ। मैले अहिलेसम्म डिसाइड चाहिँ केही नै गरेको छैन, तर यार 10 वर्ष भयो नि त यार केही नै नगरेको त कस्तो गिदी लागिरहेछ क्या मलाई, यो सोचेरै रिस उठिरहेछ क्या। ल त साथीहरू, योभन्दा बढी के बोल्नु होइन, रातभरि यही कुरा सोचेको सोचे सोचेको सोचे भएर निन्द्रा लागिरहेको थिएन। अब तपाईँहरू पनि यही कुरा सोचेर रातभरि नसोच्नु, म जस्तै गर्नु, टेन्सन लागिरहेको छ यार मलाई त लास्टै। ल साथीहरू, योभन्दा बढी के बोल्नु यार, ज्या मैले बोलेको कुरामा खासै सेन्स पनि हुँदैन कि त्यस्तो के अचम्मको कुरा पनि हुने होइन, जे तपाईँलाई थाहा छ त्यही बोलिरहेको हो मैले, मलाई के लागिरहेछ भनेर मात्रै बोलिरहेको हो। ल त साथीहरू, बाई बाई, thank you, धन्यवाद, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, बाई बाई।